साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले उद्देश्य चेन्ज गर्दाखेरि हामीले तयार गरेका कागजातहरू कसरी ओसिआरमा अपलोड गर्ने भन्ने विषयमा जान्नेछौँ। हामी सुरुमा फायरफक्स ब्राउजरमा जान्छौँ। ब्राउजर खोलिसकेपछि हामी कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइटमा जान्छौँ। यहाँ आएर हामी क्यामिस लगइनमा जान्छौँ। त्यसपछि यहाँ आफ्नो प्रयोगकर्ता नाम, त्यसपछि पासवर्ड राखेर हामी लगइन गर्छौँ। लगइन गरिसकेपछि हामी दर्ता पश्चातका गतिविधिहरूमा जान्छौँ। यहाँ जारी राख्नुहोस्मा क्लिक गरेर हामी यहाँ आइसकेपछि नयाँ सिर्जना गर्नुहोस्मा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले उद्देश्य थप अथवा संशोधन गर्ने हो, त्यही भएर हामीले यहाँ क्लिक गर्छौँ। त्यसपछि हामी अर्कोमा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामी अब्जेक्टिभ चेन्ज, उद्देश्य थप संशोधन, यसमा फेरि क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले अब के उद्देश्य राखेका छौँ त्यो हामीले यहाँ थप्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ उद्देश्य थप्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि हाम्रो यहाँ एनएसआइसी कोड अनुसार हामीले अब नयाँ उद्देश्य के राख्छौँ त्यो हामीले यहाँ छान्नुपर्ने हुन्छ। अब यहाँ बाई डिफल्ट मेरोमा 10वटा अब्जेक्टिभहरू मात्र देखाएको छ। हामीले अब यसमा धेरै गराउनलाई हामीले एकचोटि यहाँ क्लिक गरेर 50 गर्न सक्छौँ। त्यसपछि 50वटा अब्जेक्टिभ एकैपटक आउँछ। अब यहाँ 470वटा उद्देश्यहरू छन्, सोही अनुसार हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ अथवा हामीले यहाँ गएर सर्च पनि गर्न सक्छौँ। हामीले यहाँ आफूले एनएसआइसी छानिसकेपछि यहाँ बन्द गर्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि ती नयाँ एनएसआइसी कोडका उद्देश्यहरू यहाँ आउँछन्। त्यसपछि हामी तल आउँछौँ। तल आएर प्रबन्ध पत्र र नियमावली संशोधन कस्तो निर्णयबाट गरिएको थियो। हाम्रो वार्षिक साधारण सभा वर्षको एकपटक मात्र हुने भएकाले यदि यो टाइममा भएन भने हाम्रो विशेष साधारण सभा अनुसार प्रबन्ध पत्र र नियमावली संशोधन गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले विशेष साधारण सभामा जान्छौँ। प्रस्ताव संशोधनका कारणहरू के हुन् हामीले यहाँ लेख्नुपर्ने हुन्छ। हामीले यहाँ कारण लेखिसकेपछि अर्कोमा क्लिक गर्छौँ। अर्कोमा क्लिक गरिसकेपछि हामी यो पेजमा आइपुग्छौँ जहाँ हाम्रो केही जरिवानाहरू रहेछ भने यहाँ देखाउँछ, तर जरिवानाहरू केही नभएकोले हामी सिधै अर्कोमा जान्छौँ। यो पेजमा आइसकेपछि अब हामीले यहाँ कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ। अब हामीले प्रबन्ध पत्रमा के परिवर्तन भएको थियो त्यो प्रबन्ध पत्रको डिटेल यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि 3 महले, त्यसपछि विशेष साधारण सभाको निर्णय अथवा वार्षिक साधारण सभाको निर्णय, त्यसपछि निवेदन छ भने निवेदन, यदि कुनै निकायबाट सहमति अथवा स्वीकृति लिनुपर्ने आवश्यकता छ भने त्यसको कागजात यहाँ अपलोड हुन्छ। सञ्चालक समितिको निर्णय छ भने यहाँ हुन्छ। अन्य कागजातहरू जस्तै अख्तियारी हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। हामीले एक एक गर्दै यहाँ गएर अपलोड गरेर हामीले बुझाउनुहोस्मा क्लिक गर्छौँ। सबै डकुमेन्ट अपलोड गरिसकेपछि हामीले बुझाउनुहोस्मा क्लिक गर्छौँ। यति गरिसकेपछि हाम्रो ड्राफ्ट यहाँ सेभ भएको हुन्छ। यसलाई फाइनल सबमिट गर्नको लागि हामीले यहाँ बुझाउनुहोस्मा क्लिक गर्छौँ। यहाँ बुझाइसकेपछि आवेदन पेश गर्ने कार्यालय छान्नुपर्ने हुन्छ। यो कुन कार्यालयमा पर्छ हामीले सोही अनुसार छानेर हामीले यहाँ पुष्टि गर्नुहोस्मा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि हामीले उद्देश्य थपको लागि निवेदन सबमिट गऱ्यौँ। यो यहाँ हाम्रो सबमिटेडमा देखाउँछ। हामीले यसको डिटेल हेर्नु पऱ्यो भने यहाँभित्र गएर हेर्न सक्छौँ। त्यसपछि हामीले यसको आवेदन लग यहाँ देखाउँछ, आवेदन विवरण यहाँ देखाउँछ, कुल राजस्व जरिवाना रहेको भए यहाँ देखाउँछ। अब हामीले यहाँबाट आवेदनको विवरण यसरी डाउनलोड गरेर हामीले यहाँ लेखिएको एप्लिकेसन नम्बर यो लिएर कम्पनी रजिस्टरको कार्यालयमा गएर यसलाई भेरिफाई गराउनु पर्ने हुन्छ। यसलाई भेरिफाई गराइसकेपछि मात्रै हामीले उद्देश्य परिवर्तन गरेको कागजात पाउन सक्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझावहरू छन् भने कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।